मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा विश्वलाई चकित पार्ने चीनको विकास मोडालिटी र चीनको जीवन्त इतिहासबारे तयार पारिएको एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौं। सुरुमा एउटा चिनिया भाषाको गीत सुनौ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
श्रम दिवसको बिदाको समयमा पूर्वी चीनको जेजियाङ प्रान्तको हाङझाउले प्रमुख क्षेत्रहरूमा पूर्ण रूपमा सञ्चालनमा रहेको रोबोट प्रहरी स्क्वाड्रनले सहरको ट्राफिक व्यवस्थापन क्षमताहरूलाई बलियो बनाएको छ। यो तैनाथीले सार्वजनिक सेवाहरू र सहरी शासन बढाउन चीनको कृत्रिम बुद्धिमत्ता एआईको प्रयोगमा महत्वपूर्ण प्रगतिको संकेत गरेको छ। प्रमुख सहरका चौबाटोहरूमा रणनीतिक रूपमा अवस्थित 15 बुद्धिमान ट्राफिक व्यवस्थापनमा रोबोटहरू थिए। तिनीहरूले उद्देश्य गैर मोटराइज्ड सवारी साधन र पैदल यात्री ट्राफिक व्यवस्थापन गर्नु, निर्देशनहरू प्रदान गर्नु र मानव अधिकारहरूलाई सहयोग गर्नु हो, जसले मानव मेसिन सहयोगको नयाँ मोडेल सिर्जना गर्दछ। सोमबार चिनिया युवा दिवसको अवसरमा वानचाई स्थित गोल्डेन बाउहिनिया स्क्वायरमा विशेष रौनक देखिएको छ। युवाहरूले चिनिया शैलीको ग्रुस स्टेप मार्च पास गर्दै समारोहको सुरुवात गरेका थिए। यस पटकको समारोह विशेष हुनुका कारण चिनिया लालसेनाको लङ मार्च विजयको 90औं वर्षगाँठ पनि हो। समारोहमा उपस्थित युवाहरूले राष्ट्रिय एकता र हङकङको समृद्धिका लागि सामूहिक रूपमा युवा घोषणा वाचन गरेका थिए। सहभागी युवाहरूले आफ्नो इतिहास र राष्ट्रिय पहिचानलाई सम्मान गर्दै भविष्यमा देशको विकासमा योगदान दिने प्रतिबद्धता जनाएका थिए। चीनको बेजिङ स्थित तोङझौमा 2026 ग्रान्ड क्यानल पियोनी सांस्कृतिक सप्ताहमा 1,50,000 भन्दा बढी पियोनीका फूलहरू राखिएको थियो। प्रदर्शनमा 100 भन्दा बढी विभिन्न प्रजातिका पियोनीहरू राखिएको छ, जसलाई हेर्न हजारौं पर्यटकहरूको घुइँचो लागेको छ। फूलहरूको अवलोकनका साथै महोत्सवमा विज्ञहरूद्वारा पियोनीको महत्वबारे जानकारी दिने र परम्परागत चिनिया कला प्रदर्शन गर्ने कार्यक्रम समेत रहिरहेको छ। बेजिङको ग्रान्ड क्यानल पियोनी गार्डनसँगै जिङसान र ताइयाङगोङ पार्कहरूमा पनि यी मनमोहक फूलहरू हेर्न पाइने आयोजकले जनाएका छन्। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले घोषणा गरे अनुसार चीन सरकारको निमन्त्रणामा उज्बेकिस्तानका प्रधानमन्त्री अब्दुल्ला अरिपोभले मे 6 देखि 7 तारिकसम्म चीनको भ्रमण गर्नुका साथै चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं उपप्रधानमन्त्री लिउ कोचोङ सँगसँगै चीन उज्बेकिस्तान सरकार सहकार्य परिषदको 8औं सम्मेलनको अध्यक्षता गर्नुहुने कार्यक्रम तय भएको छ।
नेपाल चीन उत्तरी सीमा क्षेत्र अन्तर्गत उपल्लो मुस्ताङको लोमान्थाङ 1 ढालुङ र सेतारा माथिको चरण क्षेत्रमा ठूलो संख्यामा जंगली गधा ग्याङ देखा परेका छन्। समुद्री सतहभन्दा करिब 5000 मिटर उचाइको लोमान्थाङ गाउँपालिका स्थित धालुङ उच्च लेक र सेतारा लेकमा जंगली गधा ग्याट चर्दै गइरहेको अवस्थामा भेटिएका हुन्। कोराला स्थित नेपाल चीन सीमा क्षेत्रबाट फर्किँदै गरेको अवस्थामा धालुङ र सेतारा उच्च लेकमा जंगली गधाहरूको बथान चर्दै गरेको अवस्थामा देखिएको प्रमुख पौडेलले जानकारी दिनुभएको छ। सन् 2026 को चिनिया नयाँ वर्षको अवसरमा चिनिया बक्स अफिसले ठूलो सफलता हात पारेको छ। यस वर्षमा मात्रै चीनको फिल्मको कुल बक्स अफिस 13 अर्ब चिनिया युआन भन्दा बढी नाघेको छ। नेटवर्कको तथ्याङ्क अनुसार मे 1 तारिकसम्म चीनको फिल्मको कुल बक्स अफिसमा 13 अर्ब चिनिया युआन भन्दा बढी छ। साथै बिदा अवधिमा देखिएका नयाँ चलचित्रहरूको कुल बक्स अफिस पनि 12 करोड युआन भन्दा बढी पुगेको छ। चीनको यो उपलब्धिले विश्वभरको फिल्म बजारमा चिनिया फिल्महरूको बढ्दो प्रभाव र दर्शकहरूको उत्साहलाई प्रष्ट पारेको छ। चीनले 15औं पञ्चवर्षीय योजना अवधि सन् 2026 देखि सन् 2030 सम्ममा आफ्नो राष्ट्रिय वातावरणीय अनुगमन नेटवर्कलाई 50,000 भन्दा बढी साइटहरूमा विस्तार गर्ने भएको छ, जुन हालको 33,000बाट बढेर 50,000 हुने बताइएको छ। मन्त्रालयको वातावरणीय अनुगमन विभागका प्रमुख अनुसार चीनले 4 प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गर्नेछ। पारिस्थितिक रूपमा संवेदनशील प्रमुख आर्थिक क्षेत्रहरूमा धेरै कार्यहरू गर्न सक्षम धेरै एकीकृत अनुगमन स्टेशनहरू स्थापना गर्नेछ। चीनले 6वटा वातावरणीय उपग्रहहरू विकास र प्रक्षेपण गर्ने र 30वटा जमिन प्रमाणीकरण स्टेशनहरू निर्माण गर्ने योजना पनि बनाएको छ। सन् 2030 सम्ममा चीनले प्रमुख राष्ट्रिय अनुगमन सञ्चालनहरूमा म्यानुअल संलग्नता 70% घटाउने र 5 गुणाभन्दा बढी दक्षता सुधार गर्ने लक्ष्य राखेको छ। चीनले पहिलो पटक एउटै ब्याचमा 10वटा याकको सफलतापूर्वक क्लोनिङ गरेको छ, जसले पशुधन प्रजनन प्रविधिमा ठूलो सफलता हासिल गरेको घोषणा गरेको छ। चिनिया वैज्ञानिक टोलीले 3 वर्षको अनुसन्धानपछि सम्पूर्ण जिनोम चयनलाई सोमाटिक सेल क्लोनिङसँग जोड्ने घरेलु रूपमा विकसित प्रजनन प्रणाली प्रयोग गरेर यो उपलब्धि हासिल गरिएको हो। अनुसन्धानकर्ताका अनुसार यो नतिजाले ठूलो मात्रामा औद्योगिक प्रयोगको लागि प्रविधिको सम्भावना प्रदर्शन गरेको छ। देशको 15औं पञ्चवर्षीय योजना अवधि सन् 2026 देखि सन् 2030 मा सिजाङमा विकासको लागि लक्षित प्रमुख उद्योगहरूमध्ये एक याक खेती पनि हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। सिआन। सिआन सहर चीनको पल्लो सान्सी प्रान्तको सदरमुकाम हो। यो चीनको उत्तर पश्चिमी भागमा पर्दछ। सिआन सहरलाई उत्तर पश्चिमी चीनको राजनैतिक, आर्थिक तथा यातायातको केन्द्र पनि मानिन्छ। सिआन सहर प्राचीन चीनका 6वटा वंशका राजधानीहरूमध्ये सबैभन्दा पहिले निर्माण गरिएको र सबैभन्दा धेरै वंशसँग राजधानीका रूपमा रहेको पनि सबैभन्दा लामो इतिहास रहेको सहर मानिन्छ। इतिहास र संस्कृतिमा त्यसको लोकप्रियतालाई कुनै सहरसँग पनि दाँच्न सकिँदैन। यसले चीनको इतिहासमा हजारौं वर्षसम्मको प्राचीन राजधानीको हैसियतले सिआन सहरले चीनको इतिहासमा गहिरो असर पनि पारेको छ। विश्व प्राचीन कालका चारवटा ठूला राजधानीको हैसियतले सिआन सहर प्रसिद्ध पर्यटकीय स्थल पनि हो। विश्वका आठौं विशेषतायुक्त ठाउँ अर्थात् छिन वंशका प्रथम सम्राटको समाधिस्थल पनि सिआन सहरको लिनथोङ क्षेत्रमा अवस्थित छ। त्यहाँ टेराकोटा सिपाहीहरूको संख्या 6000 भन्दा बढी छ। यसलाई 20औं शताब्दीको सबैभन्दा महान खोज मानिन्छ। यसका अतिरिक्त त्यहाँ ताएन स्तूप, हा लिङ ताल र वासान पहाड आदि धेरै रमणीय पर्यटकीय स्थलहरू छन्। ल्वासा सहर। ल्वासा सहर चीनको तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम हो। त्यहाँको कुल क्षेत्रफल 29,052 वर्ग किलोमिटर छ। ल्वासा सगरमाथाको उत्तरी भागमा पर्दछ। त्यहाँ वर्षमा थोरै पानी पर्छ भने हिउँद ऋतुमा त्यहाँ धेरै जाडो हुँदैन अनि ग्रीष्म ऋतुमा पनि त्यति गर्मी हुँदैन। त्यहाँको मौसम पठार भूमिको अर्ध सुक्खा मौसम हो। त्यहाँको वार्षिक औसत तापक्रम 7.4 डिग्री छ। वर्षभरिमा त्यहाँ घाम लाग्ने समय 3000 घण्टा भन्दा बढी पुग्छ भने त्यसलाई घामको किरणको सहर पनि भनिन्छ।
ल्वासामा मौसम निकै राम्रो भएका कारण त्यो ग्रीष्म ऋतुमा तातोबाट जोगिने रमणीय स्थल पनि हो। ल्वासा छिङह्वाङ तिब्बत पठार भूमिमा पर्दछ। सो पठार भूमिको औसत उचाइ समुद्र सतहदेखि 3600 मिटर भन्दा माथि छ। पठार भूमिको विशेष भौगोलिक स्थितिका कारण पहिलो पटक त्यहाँ पुग्ने मान्छेलाई बिसन्चो जस्तो लाग्छ। केही आराम गरेपछि मानिसको अवस्था ठिक हुन्छ। अप्रेलदेखि अक्टोबर महिनासम्मको अवधि तिब्बतमा घुम्ने स्वर्णिम समय हो। तिब्बती भाषामा ल्वासा भनेको देव देवताहरू बसोबास गर्ने पवित्र स्थल हो। सो सहरको इतिहास लामो रहेको छ भने त्यहाँको धार्मिक वातावरण पनि गहन छ। त्यस सहरका मुख्य पर्यटकीय स्थलहरूमा जुम्ला खाङ पाको सडक र पोताला दरबार आदि रहेका छन्। चीनका मनमोहक सहरहरू। चीनका सहरहरूको इतिहास लामो छ। विशेष गरी केही पुराना साना सहरहरू निकै राम्रा मोहनी लाग्ने खालका छन्, जस्तै युनान प्रान्तको लिनच्याङ सहर। यो सहरको विशेषताका कारण यसलाई विश्वको सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ। साना सहरको इतिहास तथा तिनको संस्कृति स्वदेश र विदेशका धेरै पर्यटकका लागि आकर्षणको केन्द्र बनेका छन्। त्यसैले चौच्वाङ, फङह्वाङ पुराना सहर, याङसौ, उचन, नानस्युन, ताली लगायतका साना सहरहरू स्वदेशी र विदेशी पर्यटकहरूका लागि गन्तव्यका उद्देश्य बनिरहेका छन्। चौच्वाङ। चौच्वाङ पूर्वी चीनको च्वाङसु प्रान्तमा अवस्थित छ। त्यो चीनको पुरानो सहर सुचौदेखि 38 किलोमिटरको दूरीमा रहेको छ। चोच्वाङको वरिपरि तङहु ताल, बायानहु ताल, तेनसान हु ताल, नानहु ताल लगायतका 30वटा भन्दा बढी ताल छन्। चौच्वाङका 60% भन्दा बढी भवन मिङ वंश, छिङ वंश कालमा बनाइएका भवनहरू छन्। यसका साथै चौच्वाङमा 14वटा विशेषता रहेको पुराना पुल संरक्षित अवस्थामा छ। चौच्वाङको वातावरण शान्तिपूर्ण भएका कारण त्यो अध्ययन अध्यापनका लागि एउटा राम्रो स्थान साबित भएको छ। पश्चिमी चीन वंशका साहित्यकार चाङहान, थाङ वंशका कवि लिउ वैसी र लु कुवी मङले चौच्वाङमा बसोबास गर्नुभएको थियो। चौच्वाङका मुख्य पर्यटन स्थलहरूमा छोवेन फु मन्दिर, सनथिङ फु सान पुल, मिलौ समावेश छन्। चौच्वाङ सुचौ र साङहाईको बीचमा परेका कारण त्यसमा यातायातको राम्रो विकास भएको छ। साङहाई र सुचौबाट चौच्वाङसम्म यात्रुवाहक बस सेवा सञ्चालित छ। एकै दिनमा साङहाईबाट चौच्वाङ पुगी त्यहाँबाट साङहाई फर्किन सकिन्छ। त्यसैले चौच्वाङमा उच्चस्तरीय स्टार होटलहरू धेरै छैनन्। श्रोता, पछिल्लो समय चीनले विश्वलाई आश्चर्य बनाउने गरी विकास गरिरहेको छ। अरू देशको विकास अधोगतितर्फ जाँदै गर्दा चिनिया विकासले भने आफ्ना लक्ष्य सहजै भेटाइरहेको छ। चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई मानिन्छ। चीनले 14औं पञ्चवर्षीय योजना 2021देखि 25लाई सफलतापूर्वक सम्पन्न गरी 15औं पञ्चवर्षीय योजना अर्थात् सन् 2026देखि 30 थालनी गरिसकेको छ। 14औं पञ्चवर्षीय योजनाका सफलताको समीक्षा गर्दै आगामी दिनमा पनि उच्च गुणस्तरीय विकासमा ठोस प्रगति हासिल गर्ने घोषणा चीनले गरेको छ। चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र सन् 2035 सम्म समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख छ। औद्योगिक उन्नयन, वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन, ग्रामीण पुनरुत्थान, सहकारीका नयाँ रूपहरू विकास गर्दै उच्चस्तरीय खुलापन विस्तार गर्दै हरित विकासलाई निरन्तरता दिने विषयलाई चीनले प्राथमिकतामा राखेको छ। 14 पञ्चवर्षीय योजनाका मुख्य उपलब्धिहरूमा आर्थिक वृद्धि र स्थिरता पहिलो नम्बरमा पर्छ। सन् 2024मा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 134 ट्रिलियन युआन नाघेको थियो, जसमा औसत वार्षिक वृद्धि दर 5.5% रह्यो। सो अवधिमा चीनको अर्थतन्त्र करिब 35 ट्रिलियन युआनले विस्तार हुँदै विश्वव्यापी आर्थिक वृद्धिमा औसत 30% योगदान दियो।
दोस्रो उपलब्धिमा प्राविधिक तथा औद्योगिक प्रगतिलाई लिन सकिन्छ। चीन लगातार 15 वर्षसम्म विश्वको सबैभन्दा ठूलो उत्पादक राष्ट्र बनेको छ। यस अवधिमा एआई उद्योगमा चीनले सन् 2023मा मात्रै 578.7 अर्ब युवान लगानी गर्यो भने क्वान्टम सञ्चार र उच्च स्तरीय चिप्समा ठूलो सफलता हासिल गर्यो। विश्वस्तरीय प्रतिस्पर्धामा डिपसिक जस्ता एआई मोडेलले उच्च स्थान प्राप्त गरेको छ। यसैगरी अन्तरिक्ष स्टेशन निर्माण, चन्द्रमाको दुर्गम भागबाट नमुना संकलन र विश्वकै पहिलो चौथो पुस्ताको आणविक ऊर्जा प्लान्टलाई चीनले व्यावसायिक सञ्चालनमा ल्याएको छ। तेस्रो उपलब्धिका रूपमा गरिबी निवारण र जनजीविकामा सुधारलाई लिन सकिन्छ। 14औं पञ्चवर्षीय योजना अवधिमा चीनले अघिल्लो अवधि अर्थात् 13औं पञ्चवर्षीय योजनामा गरिबीबाट मुक्त गरेको 9,89,90,000 मानिसलाई संरक्षण गर्दै गरिबीबाट उकासिएकाहरूमध्ये 3 करोडभन्दा बढीलाई रोजगारी उपलब्ध गरायो र पुनः गरिबीमा फर्किने जोखिममा रहेका 60 लाखभन्दा बढी मानिसलाई सहयोग गर्यो। चीनले विश्वकै ठूलो सामाजिक सुरक्षा प्रणाली र मध्यम आय भएको जनसंख्या निर्माण गरेको छ। चीनले प्राप्त गरेको अर्को उपलब्धिमा अन्तर्राष्ट्रिय सहयोग र खुलापनलाई लिन सकिन्छ। उच्चस्तरीय खुलापनको नीति अन्तर्गत चीनले बीआरआई परियोजनाहरू अन्तर्गत सन् 2025 को पहिलो 4 महिनामा मात्रै 3 अर्ब 79 करोड 90 लाख अमेरिकी डलर राजस्व आर्जन गरेको थियो। चीनले 160 भन्दा बढी देशमा विकास सहायता उपलब्ध गराएको छ। यही अवधिमा चीनले 4.7 ट्रिलियन युआन भन्दा बढी वैदेशिक लगानी भित्र्याएको छ। चीनले 15औं पञ्चवर्षीय योजनामा उच्च गुणस्तरको विकासलाई केन्द्रमा राख्दै बाह्य जोखिमहरूको सामना गर्न प्राविधिक आत्मनिर्भरता बढाउने, औद्योगिक स्तर उन्नति गर्ने र घरेलु खपतलाई प्राथमिकतामा राख्ने नीति पनि अवलम्बन गरेको छ। यी नीति सफल बनाउन एआई, रोबोटिक्स विकास, हरित ऊर्जा संक्रमण र राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्दै द्रुत र मात्रा सञ्चालित आर्थिक वृद्धिभन्दा संरचनात्मक आर्थिक परिवर्तनका लागि पहल गर्ने दिशा निर्देश गरेको छ। चीनले हरित संक्रमण र ऊर्जा सुरक्षालाई दिगो विकासको आधार मानेको छ। यस्ता आधारले सुन्दर चीन पहलहरू प्राप्त गर्ने लक्ष्यका साथ कार्बन उत्सर्जनलाई शिखरमा पुर्याउने, नवीकरणीय ऊर्जालाई बढावा दिने र ऊर्जा दक्षता स्तर उन्नति गर्ने प्रतिबद्धता जनाएको छ। चीनले कोइला र तेल खपतका लागि योजनाहरू प्रस्तुत गरेर एक महत्वपूर्ण परिवर्तनलाई अँगालेको छ। 15औं पञ्चवर्षीय योजनामा चीनले औद्योगिक स्तर उन्नतिका लागि थप लचिलो औद्योगिक आधार सृजना गर्न प्रविधि एकीकरण मार्फत परम्परागत उत्पादन क्षेत्रहरूलाई आधुनिकीकरण गर्दैछ। राष्ट्रिय सुरक्षासँग आर्थिक वृद्धि सन्तुलन गर्न आपूर्ति श्रृङ्खला, खाद्य, ऊर्जा र डेटा सुरक्षालाई सुनिश्चित गर्न राष्ट्रिय सुरक्षा र स्थिरता अपनाएको छ। चीनमा भर्खरै सम्पन्न 12औं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनमा प्रस्तुत चीनको सरकारी कार्य प्रतिवेदनमा आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजनाबारे उल्लेख छ। उक्त प्रतिवेदन अनुसार सन् 2026 देखि 30 सम्म चीनको सामाजिक तथा आर्थिक विकासका लागि बाध्यकारी मार्गदर्शक हुने उल्लेख छ। 15औं पञ्चवर्षीय योजना अनुसार सम्पूर्ण नवीनता श्रृङ्खलालाई फैलाउने नीतिगत उपायहरूको विस्तृत दायरा सहितको प्रविधि र प्राविधिक आत्मनिर्भरतामा गहन ध्यान केन्द्रित गर्नु हो। यी आधुनिक स्तर उन्नतिदेखि परम्परागत उद्योगहरू अनि एआई र robotics, quantum computing, bio manufacturing र थप सम्भावनाको किनारमा रहेका सीमावर्ती क्षेत्रहरूसम्मका छन्। यस अवधिमा चीनको कार्बन तीव्रता 17% घटाउने लक्ष्य राखिएको छ। यसले प्रमुख जलवायु म्याट्रिक गणना गर्ने आधारलाई पनि परिवर्तन गर्नेछ। चीनको स्वच्छ ऊर्जा निर्माणका लागि समर्थनलाई यसले संकेत गर्छ। चीनले सौर्य र विद्युतीय सवारी साधनदेखि हाइड्रोजन र नयाँ ऊर्जा भण्डारणसम्मका धेरै स्वच्छ ऊर्जा उद्योगलाई यो अवधिमा प्रोत्साहन गर्नेछ। चीनले जलवायु लक्ष्यहरू र ऊर्जा सुरक्षामा ध्यान केन्द्रित गरिरहेको छ।
चीनले सन् 2030 सम्ममा कुल ऊर्जा खपतमा गैर जीवाश्म ऊर्जाको हिस्सा 25% पुर्याउने लक्ष्य राखेको छ। सन् 2025मा चीनले 21.7% मात्रै गैर जीवाश्म ऊर्जा खपत गर्न सकेको थियो। चीनले 15 पञ्चवर्षीय योजना अवधिमा 25%को लक्ष्य भेट्न निकै मेहनत गर्नुपर्नेछ। यसका लागि चीनले विद्युतीय सवारी साधन अर्थात् इभी प्रोत्साहन गर्न थालेको छ। सन् 2026मा बेजिङले कुल 1,60,000 नयाँ हरित ऊर्जा सवारी साधन अनुमति पत्र जारी गर्ने योजना बनाएको छ। यसमा वार्षिक 80,000 नियमित कोटा र थप 80,000 अनुमति पत्रहरू समावेश छन्। इभी चालकलाई सहज हुने गरी बेजिङका 16वटा राजमार्गका क्षेत्रहरूमा 674वटा चार्जिङ पोइन्ट राखिएका छन्। त्यहाँ 67वटा चार्जिङ स्टेशनहरू छन् भने 66वटा सुपरफास्ट चार्जर छन्। ती सुपरफास्ट चार्जरले 15 मिनटको अवधिमा धेरै सवारी साधन चार्ज गर्न सक्छन्।
नमस्कार, हिमाल वारीपारीका लागि तयार पारिएको यो मोनोलगमा सहकर्मी मित्र चेतनाथ आचार्यको लेखमा आधारित रहेर आजको यो प्रस्तुति यहाँहरूमाझ चीनको जीवन्त इतिहास। लौ अब अगाडि बढौँ है त। बेजिङको सिधा उत्तरपट्टि चौथो र पाँचौं चक्रपथको बीचमा ओलम्पिक रङ्गशाला छ। सन् 2008मा चीनले आयोजना गरेको 29औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदका लागि निर्मित यो रङ्गशालाले सो क्षेत्रको काँचुली फेरिदिएको छ। रङ्गशाला निर्माण हुनुभन्दा अगाडि बेजिङको सो क्षेत्र वनजङ्गल र सिमसारले भरिएको थियो। एक हिसाबले सहरदेखि अलिक टाढा ग्रामीण क्षेत्रका रूपमा रहेको ठाउँमा चीन सरकारले ओलम्पिक खेलकुदका लागि उचित ठान्यो र भव्य रङ्गशाला बनायो। डिजाइन र निर्माणका संरचनाका आधारमा बेजिङको सो ओलम्पिक रङ्गशालालाई चराको गुड अर्थात् बर्ड्स नेस्ट भनिन्छ। चीनले ओलम्पिक खेलकुद आयोजना गर्न रङ्गशाला मात्र बनाएन, सो क्षेत्रमा आलिशान भवनहरू, साततारे होटल, विभिन्न कर्पोरेट कार्यालय, अत्याधुनिक अस्पताल, भव्य पूर्वाधार, बेजिङ मेट्रोका थुप्रै लाइन विस्तार गरिदियो। अहिले सोही ठाउँमा एसियाली पूर्वाधार लगानी बैङ्कको हेडक्वार्टर छ। त्यही ओलम्पिक रङ्गशालाको नजिकै उत्तर पूर्वी दिशातिर चिनिया कम्युनिस्ट पार्टीको सङ्ग्रहालय सिपिसी म्युजियम छ। यो सङ्ग्रहालयले चीनको सन् 1921देखि 2021 सम्मको इतिहासलाई जीवित बनाएको छ। सिपिसीले एक शताब्दी पार गर्दा गर्दै निर्माण गरिएको यो सङ्ग्रहालय यति बेला चिनिया र विदेशी पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। सिपिसीले 100 वर्षको गौरवमय इतिहास सृजना गरेको उपलक्ष्यमा स्थापित यसलाई चिनिया कम्युनिस्ट पार्टीको सङ्ग्रहालय वा चिनिया कम्युनिस्ट पार्टी इतिहास प्रदर्शनी हल भनिन्छ। बेजिङ सहरको छाओयाङ जिल्लाको पेइछिन पूर्वी सडक नम्बर 9 मा रहेको यो सङ्ग्रहालयले लगभग 14.7 वर्ग किलोमिटर अर्थात् 1,47,000 वर्ग मिटर क्षेत्रफल ओगटेको छ। 50 मिटर उचाइका दुई विशाल भवन र बीचमा फराकिलो प्राङ्गण रहेको सङ्ग्रहालयले परम्परागत चिनिया स्तम्भ शैलीको संरचना प्रयोग गरेको छ। सङ्ग्रहालयका अग्रभागमा 28वटा श्वेत मार्बलका स्तम्भ छन्। यी 28वटा श्वेत मार्बलका स्तम्भ सिपिसी स्थापनादेखि नयाँ चीन स्थापनासम्मको 28 वर्षे सङ्घर्षका प्रतीकहरू हुन्। यसलाई बेजिङको नयाँ रातो कोसेढुङ्गा पनि भनिन्छ। यो सङ्ग्रहालयको निर्माण सन् 2018 सेप्टेम्बर 10 मा सुरु भई सन् 2021 मे 5 मा सम्पन्न भएको थियो। यो सन् 2021 जुन 18 मा खुल्ला गरिएको थियो। यसको परिकल्पना तथा निर्माण सिपिसीका महासचिव तथा चीनका राष्ट्रपति सी चिनफिङको प्रत्यक्ष पहलमा भएको हो। प्रारम्भिक लक्ष्य नबिर्सौँ, कर्तव्य सम्झौँ भन्ने नारा यो सङ्ग्रहालयले बोकेको छ। सन् 1921मा सिपिसी स्थापना हुँदा जनताको मुक्ति प्रारम्भिक लक्ष्य थियो। अहिले पनि सिपिसीले जनतालाई प्राथमिकतामा राखेर काम गर्ने दृढ सङ्कल्प बोकिरहेको छ। यही मर्म आत्मसात गर्दै प्रारम्भिक लक्ष्य नबिर्सौँ, कर्तव्य सम्झौँ नारा तय गरिएको हो। सङ्ग्रहालय सिपिसीको शताब्दी लामो सङ्घर्षलाई कालानुक्रमिक रूपमा चित्रण गर्दै पार्टीको स्थापना, क्रान्ति, सुधार र नयाँ युगको विकासका चारवटा मुख्य भागहरूमा प्रस्तुत गरेको छ। यहाँ 2500 भन्दा बढी तस्बिर र 4500 भन्दा बढी ऐतिहासिक वस्तुहरू छन्। प्रदर्शनीको कुल लम्बाइ 3500 मिटर छ। यहाँ ऐतिहासिक महत्त्व बोकेका दस्तावेजहरूमा मार्क्सको हस्तलिखित सीपीसीको पहिलो महाधिवेशन स्थलको पुनर्निर्माण र लङ मार्च सम्बन्धी सामग्रीहरू छन्। सङ्ग्रहालयका दुई विशाल भवनको बीचमा रहेको प्राङ्गणको माथिल्लो कुनामा सीपीसीको विशाल झण्डाको मूर्ति र चारवटा प्रतिमा समूह छन्। ती चार समूहले धर्म, महान उपलब्धि, हमला र सपनाको खोजी बोकेका छन्। यहाँ 276 व्यक्तिहरूका मूर्तिहरू अङ्कित छन्। यो सङ्ग्रहालयले सीपीसीको इतिहास नजिकबाट बुझ्न सहयोग गर्छ। चीनको इतिहास र सीपीसीको योगदानमा चासो राख्नेका लागि यो महत्त्वपूर्ण अध्ययन केन्द्र हुन सक्छ। चीनका विभिन्न विश्वविद्यालय र विद्यालयका विद्यार्थी तथा अन्य अध्येताहरू सधैँ यहाँ अवलोकन गर्दै गहन अध्ययन गरिरहेका भेटिन्छन्। यो सङ्ग्रहालयले सीपीसीको स्थापनादेखि नै नयाँ युगसम्मको सम्पूर्ण यात्रा चारवटा मुख्य भागमा विभाजन गरेर प्रस्ताउन खोजेको छ। पहिलो, सीपीसीको स्थापना र नयाँ जनवादी क्रान्तिको विजय सन् 1921देखि 1949सम्मको भाग हो। यो भागमा सीपीसीको प्रारम्भिक विचार र स्थापनाका सामग्री प्रदर्शनमा राखिएको छ। त्यस्तै मार्क्सको हस्तलिखित ब्रसेल्स नोटबुक र यसको चिनिया भाषामा अनुवादित पहिलो संस्करणसँगै कम्युनिस्ट पार्टीको घोषणापत्र पनि प्रदर्शन गरिएको छ। सीपीसीको पहिलो राष्ट्रिय महाधिवेशन स्थलको पुनर्निर्माण, नयाँ युवा न्यू युथ पत्रिका र ली ताचौको पात्रहरू जस्ता कलाकृतिहरू पनि यहाँ समावेश गरिएका छन्। यो सँगै सीपीसीले सन् 1927मा सुरु गरेको रक्तपातपूर्ण सङ्घर्षका कथा झल्किने सामग्री पनि राखिएका छन्। चिनिया नेता ली ताचोले फाँसीको मञ्चमा प्रयोग गरेको फलामे साङ्लो पनि छ यहाँ। यो साङ्लो सन् 1949 पछि सीपीसीको नेतृत्वमा बनेको सरकारले अधिग्रहण गरेको थियो। यो साङ्लो चीन जनक्रान्तिको पहिलो क्रान्तिकारी सम्पत्ति मानिन्छ। यसलाई 0001 नम्बरले अङ्कित गरिएको छ। सन् 1927मा च्याङसु प्रान्तको नाङछाङमा चिनिया जनमुक्ति सेना स्थापना भएको थियो। चिनिया जनमुक्ति सेनाको स्थापनामा भएको नानछाङ विद्रोह चिनिया नेता चु तले प्रयोग गरेको पिस्तोल र पहिलो पटक लाल सेनाले लगाएको वर्दी पनि सङ्ग्रहालयमा राखिएको छ। अध्यक्ष माओ चथोङले नेतृत्वमा भएको लङ मार्च झल्किने गरी 4D फिल्मको माध्यमबाट यात्राको अनुभूति गराइने वृत्तचित्र सङ्ग्रहालयमा नियमित प्रदर्शन गरिन्छ। यस्ता वृत्तचित्रमा पहाड र हिमालको कठिन यात्रा र झोलुङ्गे पुलबाट गरिएको युद्ध देखाइन्छ। प्रदर्शनीमा लङ मार्चका विभिन्न मूर्ति पनि राखिएको छ। जनमुक्ति युद्ध र विजय झल्किने विभिन्न प्रदर्शनीहरूमध्ये फिङलिङकान युद्ध र पैथुवान आक्रमण जस्ता प्रमुख सैन्य कारबाहीहरू हेर्न लायकका छन्। सन् 1945मा आयोजित सीपीसीको सातौं राष्ट्रिय महाधिवेशनको मतपेटिका पनि प्रदर्शनमा राखिएको छ। चीनमा भएको गृहयुद्ध अन्तर्गतका यी प्रदर्शनीहरूमा चियाङसीको सोभियत क्षेत्रदेखि लिएर पूर्वतिर चीनको मुक्तियुद्धको अन्त्यसम्मका प्रमुख घटनाहरू पनि समावेश छन्। सङ्ग्रहालयको दोस्रो भागमा जनवादी गणतन्त्र चीनको स्थापना र समाजवादी क्रान्ति सन् 1947देखि 1978सम्मको समय प्रतिनिधित्व गराइएको छ। यस समयमा नयाँ चीनको जन्मोत्सव महान संस्थापक समारोहको समयमा फहराइएको पहिलो पाँच तारे झण्डा, चीनको केन्द्रीय जनसरकारको औपचारिक प्रतीक चिन्ह र राउन्ड हेभन रेसिडेन्स पुनर्निर्माण जस्ता प्रमुख ऐतिहासिक स्थलहरू प्रदर्शन गरिएका छन्। विदेशी आक्रमणको प्रतिरोधका रूपमा रहेको कोरियाली युद्धमा प्रयोग गरिएका हतियारहरू पनि राखिएका छन्। यो युद्धमा अध्यक्ष माओका छोरा माओ यानयिङको टोपी पनि प्रदर्शन गरिएको छ। सन् 1945मा जारी भएको चीनको पहिलो संविधान, लैफङको डायरी, होङकीको रातो झण्डा, नहरको पुनर्निर्मित दृश्य र तङफङहङ टाइप 54 ट्र्याक्टर जस्ता वस्तु समावेश छन्। सङ्ग्रहालयको तेस्रो भागमा चीनले अँगालेको सुधार र खुलापन सन् 1978देखि 2012 सम्मको समय देखाइएको छ। यसमा आर्थिक सुधारका लागि चिनिया नेता तङ स्याओफिङले सङचङ विशेष आर्थिक क्षेत्रका लागि गरेको लेखन, साङ्घाई पुङथोङको विकास योजना र सङचङ स्टक एक्सचेन्जको घन्टी प्रदर्शनमा छन्। यही अवधिमा भएको प्राविधिक प्रगतिका रूपमा बेजिङ ओलम्पिक 2008का पदकहरू पनि प्रदर्शनमा राखिएका छन्। सन् 2008 अन्तर्राष्ट्रिय समुदायमा चीनको त्यस्तो कोशी ढुङ्गा हो जहाँबाट चीनलाई चियाउने थुप्रै ढोका थप खोलिएका थिए। चीनको बढ्दो विश्वव्यापी पहिचानको प्रतीक पनि सन् 2008को ओलम्पिकलाई मानिन्छ। जनताको जीवनस्तरमा भएको परिवर्तन देखाउन विभिन्न दशकका घरायसी दृश्यहरू पनि यस भागमा प्रदर्शन गरिएका छन्। चौथो भाग भनेको चीन नयाँ युगमा प्रवेश गरेको समय हो। सन् 2012मा भएको सिपिसीको 18औं राष्ट्रिय महाधिवेशनबाट सी चिनफिङ सत्तामा आएपछिको समयलाई चीन नयाँ युगमा प्रवेश गरेको मानिन्छ। यस अवधिमा चीनले पूर्ण रूपमा गरिबी निवारण गरेको थियो। सी चिनफिङको नेतृत्व र निर्देशनमा चीन च्याओखाङ अर्थात् मध्यम समृद्धिमा प्रवेश गरेको कुरा प्रदर्शनीमा प्रस्ट्याइएको छ। प्रदर्शनीमा राखिएका विभिन्न उपलब्धि र सम्बन्धित चार्टहरूले गरिबी निवारणको उपलब्धिलाई सङ्ग्रहालयमा विशेष ठाउँ दिइएको छ। चीनले प्राकृतिक प्रकोपको प्रतिक्रिया र आविष्कार गरेको नयाँ प्रविधिलाई पनि यही भागमा प्रदर्शनी गरिएको छ। सन् 2020मा देखिएको कोभिड महामारी नियन्त्रण गर्न चीनले केही घण्टामै निर्माण गरेको होसान सान र लैसनानसान अस्पतालको मोडेलले महामारी विरुद्धको लडाईँ कसरी सफल भयो भन्ने कुरा देखाउँछ। यही भागमा उच्च गतिको रेल र अन्तरिक्षमा चीनले गरेको प्रगति तथा चिनिया पुनर्जागरणमा सी चिनफिङले देखाएको चिनिया सपना जस्ता अन्तर्क्रियात्मक उपकरणहरूले पनि नवीनता उजागर गरिएको छ। सङ्ग्रहालयमा चीनका मूलत 5जना नेताहरूको जीवन झल्किने गरी विभिन्न प्रदर्शनी गरिएको छ। अध्यक्ष माओ, तङ स्याओफिङ, च्याङ चेमिन, हु चिन्ताओ र सी चिनफिङ 5जना नेताको समयमा चीनको विकास प्रतिनिधित्व गराइएको छ। यी 5 नेताको समयमा मुख्य रूपमा चीनमा के कस्ता परिवर्तन भए भन्ने कुरा इतिहासदेखि वर्तमानसम्मको समय चक्र, कृषि, पूर्वाधार, जनजीवन लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा चीनको पहिचान र छवि सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ। धैर्य र गहन रूपमा सङ्ग्रहालय अवलोकन गर्न एक दिन लाग्न सक्छ। सङ्ग्रहालयको पश्चिमपट्टिको भागमा चाहिँ नयाँ चीन स्थापना हुनुभन्दा अगाडि सन् 1949 भन्दा अगाडिका ऐतिहासिक वस्तुहरू सङ्कलन गरेर राखिएको छ। यस क्षेत्रमा बालबालिकाहरूलाई तत्क्षेत्रमै मनोरञ्जनात्मक अभ्यास मार्फत व्यावहारिक ज्ञान दिने सकिने स्थलहरू पनि निर्माण गरिएका छन्। उदाहरणका लागि माटाको भाँडा बनाउने अभ्यास, चङ्गा बनाउने परम्परागत चिनिया सांस्कृतिक सम्पदा बनाउने आदि कार्य सशुल्क रूपमा गर्न सकिन्छ।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।